नगरपालिकामा हामीले कस्ता मान्छेले पठाएका छौँ? तपाईँ हामीले नै भोट दिएर पठाएको मान्छे होइनन् उनीहरू, हो कि होइन? अलि साह्रो भन्नुहोस् न। तपाईँ हामीले नै भोट दिएर पठाएका हाम्रा मेयर, उपमेयर, हामी जहिले यसरी आउँछौँ। पहिला अस्ति तपाईँको असार 31 गते पनि भाग्नुभयो उहाँहरू, आज पनि भाग्नुभयो। अनि जहिले यसरी भागेर विभिन्न खालको तपाईँको चाहिँ नि छलछाम गरेर जनतालाई गुमराहमा राखेर के गर्नु खोज्नु भएको उहाँहरूले? म लाइभ मार्फत उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु कि तपाईँहरू साँच्चै नै जनताको प्रतिनिधि, हाम्रो प्रतिनिधि भने तपाईँहरू आउनु सक्नुपर्छ। यो शान्तिपूर्ण एउटा सभा हो, विरोध सभा हो। विरोध सभा त हो, तर शान्तिपूर्ण हो। यहाँ हामी कसैलाई हातपात गर्नको लागि, कसैलाई गाली गलौज गर्नको लागि आएको होइन। हामीले जायज माग, न्यायोचित माग राख्नको लागि आएका हौँ। 5 वर्ष पहिला पैसा दिएर धारा नपाउने हामी पीडित हो कि होइन त? अनि 5-5 वर्षमा धारा नदिनेहरूले भोलि खानेपानी संस्थान लगिसकेपछि खानेपानी संस्थानको नाममा भएको 4 देखि 5 बिघासम्मको जग्गा जुन छ त्यो उनीहरूको नाममा पारेर बेच्दैनन् भन्ने ग्यारेन्टी छ? यो त्यही नगरपालिका हो जहाँ चाहिँ एयरपोर्ट बनाउँछु भनेर 17 वर्ष पहिला जनताको, सोझा जनताको जग्गालाई नगरपालिकाले आफ्नो नाममा राखेर अहिले यति एयरलाइन्सको नाममा त्यो जग्गा देखा परेको छ। यस्तो फटाहरूलाई हामीले विश्वास गरिरह्यौँ, यस्ता फटाहरूलाई हामीले जहिले पनि भोट दिइरह्यौँ। यही भएको कारणले आज हामी यसरी चिच्याइरहनु परेको छ। जनताले धारामा पानी खान पाउनुपर्छ। साउनको दिनमा तपाईँको चाहिँ हाम्रो घरतिर 7-7 दिनसम्म पानी नआउँदा के भयो भनेर हामीले करेक्सन गर्नुपर्छ भन्ने आवाज उठाउँदाखेरि जेलसम्म लगाए यिनीहरूले। हामीलाई कुटेका छन्, हामीलाई तलेका छन्, छलेका छन्, कुटाइ खाएका छौँ हामीले। कुटाइ खाने मान्छे उहाँ नै हुनुहुन्छ रत्नमणि सर। थुनेका छन् उनीहरूले, थुनामा पर्ने मान्छे मै हुँ। अर्को शशाङ्क भन्ने नाम कसैले सुन्नुभएको छ भने अनुहार हेरिराख्नु, मै हुँ त्यो मान्छे जसले जनताले सस्तो दाममा ग्यारेन्टीका साथ, सुनिश्चितताका साथ पानी खानु पाउनुपर्छ भन्ने आवाज जहिले उठाइरहेको छ। त्यस्तो आवाज जुन सम्पूर्ण जनताको तपाईँको चाहिँ एउटा न्यायको आवाज हो, त्यो आवाजलाई कुल्चेर, त्यो आवाजलाई थुनेर, त्यो आवाजलाई डर धम्की देखाएर, कुट्ने काट्ने सम्मको डर धम्की देखाएर उनीहरूले चाहिँ हामीमाथि शोषण गरिरहेका छन्। यो हामीले सहन सक्छौँ? एक दुई चरण नारा लगाएर यहाँनिर हामीले आफ्नो विरोध प्रदर्शन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जोडले कराउँ अन्यायको विरुद्धमा, भ्रष्टाचार र बेथिति अन्याय अत्याचारको विरुद्धमा, सुशासनको पक्षमा जहिले धरान कराइरहनुपर्छ, जहिले कराइरहनुपर्छ। जनताको अधिकार सुनिश्चित गर, जनताको अधिकार सुनिश्चित गर, लोकतन्त्रको रक्षा गर। पैसा लिएपछि धारा दे, पैसा लिएपछि धारा दे, धारा मात्रै होइन पानी दे, दमन बन्द गर, जनतामाथि दमन बन्द गर, पारदर्शिता लागू गर, पारदर्शिता लागू गर, भ्रष्टाचार गर्न बन्द गर, लोकतन्त्रको सम्मान गर, लोकतन्त्रको सम्मान गर, जनताको आदेश पालना गर, जनताको आदेश पालना गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लोकतन्त्रको सम्मान गर, लोकतन्त्रको सम्मान गर, जनताको अधिकार लागू गर, लोकतन्त्रको रक्षा गर। हस् त, धन्यवाद नारा लगाइदिनु भएकोमा। अब हामी यहाँ हाम्रो कार्यक्रम अगाडि सुचारू बढाउनेछौँ।
यिनीहरूले चाहिँ कोर्टमा लगेर चाहिँ नीति लगेर गर्दा चाहिँ 10-20 गुणा बढी पैसा उठेर खाने। यो सम्बन्ध जनताको कुरा सुन्नुपर्छ कि एउटा बाहुनको कुरा सुन्नुपर्छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस्। अब हामीलाई यो धरानमा हेर्नुहोस्, यो धरानमा तपाईँको सबैभन्दा धेरै पार्टी छ, खै त यत्रो धेरै पार्टी भएर जनताले चाहिँ तपाईँको के अरे नेसनल हामीले पाएको छ। हामीलाई कुनै पार्टीले धरानवासीको आवाज सुन्दैन, उल्टो उनीहरूले मिलेर हामीलाई खाँदिरहेको छ भने नेताहरू हुन्छन्, उनीहरूले सबै लुटेर खान खोज्छ। अन्त चाहिँदैन हामीलाई, जो भए पनि एउटा राजा चाहिन्छ। हामी तपाईँको यस्ता यस्ता चाहिन्छ भनेर कराए हुन्छ। भोलि पर्सि हामी उठ्न सकिँदैन, यिनीहरूले माथिबाट थिच्दै थिच्दै गर्छ। अझै यो धरानभन्दा तपाईँको 1000 वटा तपाईँको खाने संस्थाहरू छन्, यिनीहरूलाई पनि हामीले पाल्नुपर्छ। हेर्नुहोस् यो संहितामा भनेपछि।
अहिले यो समयमा मङ्गलाज्यूलाई दिँदैछु। धन्यवाद सञ्चालक बहिनीज्यूलाई। यस के भन्नु, आन्दोलन भन्नु कि धरना भन्नु कि के भन्नु हौ यसलाई? जे भए पनि हामी धरना दिन आएका छौँ, आन्दोलनै भनौँ। सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। वार्ता भयो त्यहाँदेखि 2364 64 कायम भएको थियो। त्यो भएर अनि हाम्रो त्यो के अरे एकीकरण समिति त्यही स्थगित भएर समाप्त भयो। त्यसपछि लगातार के भयो भने 2068 सालमा फेरि आइडिया घुमाएर नगरपालिकाले जसरी पनि धराने जनतालाई अनि दया माया गरेर ल धरानमा खानेपानीको लागि एनजिबीले भएर आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने खानेपानीको मिनिमम चार्ज चाहिँ 1000 राख्नुपर्छ भनेर भन्यो। त्यो त झन् साह्रै हुँदैन होइन, 1000 ऋण ल्याउनु, यसै अधिकारले त ऋण ल्याउनु पर्ने। र यहाँ धेरै कुरा गाह्रो छ, गहिरो छ, गाह्रो छ भने मौका आउँछ, त्यसको पनि मौका आहिस्ता आहिस्ता आउँछ। हामीले के भनेको थियौँ भने हामीले सोझो मान्छे होइन, सोझो साझो मान्छे, अब उनीहरू भनेको कर्मचारी बाहिरबाट आएको थाहा हुँदैन भनेर हामीले के भनेको थियौँ भने उनीहरूले यही खन्ने भन्यो, यहाँ धरानमा खन्ने भने खन्ने पाला पऱ्यो, फेरि पठाइदिइहाल्यो। किनभने उहाँ विपक्षको त सबै सत्य सत्य कुरा बोल्ने भयो, यिनीहरूले भ्रष्टाचार गर्नु नपाउने भयो। रत्नमणि राईज्यू।
जनता विरोधी प्रतिनिधिहरू मुर्दाबाद। जनताको अधिकारको लागि तिमीहरूले, जनताको अधिकारको लागि तिमीहरूले गरेको निर्णय फिर्ता गर। यदि गर्दैनस् भने तिमीहरूको गिद्धो गिद्धोमा सिरोपाते खुकुरी बर्साउन पछि पर्ने छैनौ। जय धरान, जय जनता। यस कार्यक्रमका संयोजकहरू साथै सम्पूर्ण धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, भन्दा पनि म यहाँहरूलाई के भन्न गइरहेको छु भने जति पनि हामीले पैसामा पानी खान पाउनुपर्छ, पानी खाने हाम्रो नैसर्गिक अधिकार हो, त्यो पानीलाई हामीले पाउनुपर्छ भनेर हामीले बहिनीहरू उपस्थित भइरहनु भएको छ। तपाईँहरूलाई म केही कुराहरू भन्न गइरहेको छु। आइडिपीले पहिलो लटमै 10,000 लियो, त्यस पछाडि 12,000 लियो, त्यस पछाडि 15,000 लियो। लियोस् लियोस्, तर केही छैन। तर खै पानी खै पानी। उठ्नुपर्छ, पर्दैन तपाईँहरू उठ्नुपर्छ, जाग्नुपर्छ। किनभने किच्चो किच्चो बसेर बाध्यको गोली लगाउनै पर्छ। म यो कुरो भन्न चाहन्छु, तपाईँ हामी एउटै घरको नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू हो। हामी एउटा सामाजिक प्राणी हौँ। हाम्रो जीवनमा हामीलाई अनामिक र भ्रष्टाचार गरेको देख्न चाहँदैनौँ। त्यसैले हामीले आवाज उठाइरहँदा, त्यसैले हामीले भ्रष्टाचारीको कुरा गरिरहँदाखेरि हामीमाथि साङ्गठिक हतियार सहित हामीलाई आक्रमण गरेको छ, कसैले तेल लगाएको छ। यो कुरो म यहाँलाई अवगत गराउन चाहन्छु। तथापि पनि अब ती दिनहरू लगाएर अरूबाट असुलेर चाहिँ हामीलाई 26 अर्ब रुपियाँ पैसा हाम्रो हातबाट लिएको छ। त्यो अर्ब, त्यति अर्ब रुपियाँ पैसा कहाँबाट तिनीहरूले ल्याउँछन्? अनि खोइ पानी निकालेको, पानीको निकाल्नु भने कति हो त भन्दा 1,52,20,000 लिटर, ताकि धरानको सन् 2025सम्मलाई 40,000 घरधुरी धारालाई पानी 24 घन्टा पाउँछु भनेर 11 बजे सहमति गरेको छ। तर अहिले मात्रै वितरण गरिरहेका वडा धरान नगरपालिकाको वडा नम्बर 15 र 17मा पनि त्यस्तो पानी पुग्दैन। उनीहरूले त 19वटा वार्डमा पानी वितरण गर्छु भनेर ल्याएको योजना हो। यो योजनालाई हामीले फेलर योजना भनेको छौँ र सारा दुनियाँले फेलर योजना भनेको छ। अब म यो कुरो भन्न चाहन्छु फेरि पनि, ए राजनीतिक दल कता छौ तिमीहरू? कुन ठाउँमा पुगेका छौ? जनताहरूलाई भोट माग्दा के गरेर मागेको छौ? अब फेरि पनि आउँदा त्यसै गरी अब भोट माग्नु जब आउँदाखेरि हामीले रथको भाँडो र कसरी यिनीहरूलाई तल पार्नुपर्छ त्यो कुरोमा तपाईँ हामी सोचौँ र त्यो कुरोमा तपाईँ हामी जुटौँ। र यही जुट्ने ठाउँ कहाँ हो त? राजनीतिक दलहरू भनेको एउटा हात्तीको दुईटा दाँत, आज यो पार्टीले त्यो गर्छ, त्यो पार्टीले त्यो गर्छ भन्यो, अनि मेरो पार्टीले देखाउ भन्यो, जिताउ भन्यो, जिताइसकेपछि त जनतालाई लाताले हानेको छ, आफ्नो बुढी भनेको छ, छोरा छोरीलाई मन्त्री बनाएको छ, बुहारीलाई मन्त्री बनाएको छ, ज्वाइँलाई के बनाएको छ, सबै कुरो बनाएको छ। तपाईँहरूले अधिकारको ल्याइदिनु, हामीले दिउँ। अब सोच्नुपर्छ है, अब त्यस्तो दिनु हुँदैन, उठ्नुपर्छ है दाजुभाइ तथा दिदीबहिनीहरू। अब धरानमा तपाईँहरूले एउटा सानो सहयोगले अथवा तपाईँहरूले एकले थुकी सुखी सयले थुकी नदी, तपाईँहरूले एकदेखि दुई दुई ठिक छ हाम्रो सर, उहाँलाई म धन्यवाद दिनुहुन्छ। बारीको बाटोमा पुऱ्याइसकेपछि तिनीहरू कहिले पनि उठ्न सक्दैन, त्यो प्रण गर्नुपर्छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। अब एउटा कुरो भन्नै पर्छ मैले, यिनीहरूले हामीले जति पनि खाइ खाइ आइरहेको पानी 26 गते भनेको भोलि हो, खाने पानी संस्थानलाई बोर्डमा लान्छौँ भनेर भनिरहेको छ। किन लान्छ त? तपाईँहरूको 15,000, 10,000, 12,000, 15,000 रुपियाँ पैसा लिइसक्यो। अब हामीले खाइ खाइ आइरहेको पानी 110ले 10 तिरिरहेको ठाउँमा 220 तिर्नको लागि उनीहरूले लाँदैछ, लानु खोजेर निर्णय गरेको छ। त्यसको विरुद्धमा उठ्नुपर्छ। न्यूनतम शुल्क भनेको 110, 10 युनिटसम्मको 110, 11 युनिटबाट 25 रुपियाँ बढ्छ भने उनीहरूको निर्णयमा के छ भने 11 युनिट र भने 88 रुपियाँ छ भने कति माथिल्लो छ। अब त्यो ठाउँ पनि सक्दैछ। त्यसै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय धरान, जय जनता।
धन्यवाद रत्नमणि दाइज्यू।
जनप्रतिनिधिहरू अहिले हामी आउँछौँ, उहाँहरू भागेर जानुहुन्छ। त्यही पनि उहाँले हाम्रो नगर प्रमुखको मेयर नगर प्रमुखले नगर प्रमुखलाई नै सम्बोधन गरेर यो पत्र तयार गरेका छौँ। यो पत्र म वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। फेरि खुसुक्कै के पत्र बुझाएछ भनेर तपाईँलाई लाग्न सक्ला। उपस्थित सबैले ध्यान दिएर सुनिदिनु होला।
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका सुनसरी प्रदेश नम्बर 1, विषय जनताको माग पूरा गरी पाऊँ। उपरोक्त सम्बन्धमा नेपालको संविधान 2072 को धारा 35 को उपधारा 4 बमोजिम सस्तो दरमा पर्याप्त गुणस्तरीय खानेपानी पाउने धराने जनताको मौलिक हकलाई सुनिश्चित गराउन दीर्घकालीन खानेपानी व्यवस्थापन संघर्ष समिति धरानले धेरै वर्ष अघिदेखि संघर्षका कार्यक्रमहरू गर्दै आएको र धरान उपमहानगरपालिका, नेपाल खानेपानी संस्थान र नेपाल खानेपानी मन्त्रालयलाई बारम्बार पत्रहरू बुझाउँदै आएको यथार्थ पुनः स्मरण गराउँदै हालसम्म धराने जनताको न्यायोचित मागहरू सम्बोधन नगरिएको र धराने जनतालाई 2036 सालदेखि खानेपानी वितरण गर्दै आएको एकमात्र सरकारी निकाय नेपाल खानेपानी संस्थान धरान शाखालाई मिति 2077 साल कार्तिक 26 गते यानि कि भोलिदेखि मासेर कुनै विश्वसनीयता नभएको खानेपानी बोर्डमा लाने निर्णय थाहा भएकोले सो निरङ्कुश निर्णयप्रति घोर आपत्ति जनाउँदै निम्न मागहरूलाई सम्बोधन गरी लोकतान्त्रिक मूल्य मान्यता अनुरूप जनताको अधिकार सुनिश्चित गरिदिन पुनः एकचोटि अनुरोध गर्दछौँ। हाम्रा मागहरू। नम्बर 1, 2072 साल जेठ महिनादेखि आइयुडिपी आयोजनाले धारा र खानेपानी वितरण गर्छौं भनी जनताबाट रु 10,010 रुपियाँदेखि 15,010 रुपियाँसम्म लिएको देखिन्छ। तर पैसा बुझाएको 5 वर्ष बितिसक्दा पनि अझै धारा र खानेपानी नपाउनेहरू सयौंको संख्यामा रहिआएकोले त्यस्ता पीडित सबैलाई अविलम्ब धारा र खानेपानी वितरण गरियोस्। धारा वितरण गर्न सम्भव नभए पैसा लिएको मितिले दिन गनेर ब्याज सहित सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गरियोस्। नम्बर 2, धराने जनतासँग मिति 2071 7 कार्तिक 22 मा गरेको 11 बुँदे सम्झौताको बुँदा नम्बर 9 अनुसार आइयुडिपी आयोजनाले इनार खनेर भूमिगत स्रोतबाट प्रतिदिन 1,52,20,000 लिटर गुणस्तरीय खानेपानी उत्पादन गर्नुपर्ने देखिन्छ। तर आइयुडिपी आयोजनाले कबुलित शर्त अनुसारको खानेपानी उत्पादन गर्न नसकेकोले नै खानेपानी संस्थानको सर्जो खर्चको मुहान कब्जा गर्नु परेको र खानेपानी संस्थानकै तरारा माझतिरको पानी पिया स्थित इनारहरूबाट उत्पादित पानीलाई आइयुडिपीले आफ्नो पानी भन्नु परेको छ। आइयुडिपी आयोजनाले उत्पादन गरेको वास्तविक पानी कति हो भनी प्रमाणित गरियोस् भनी यतिका वर्ष धराने जनताले माग गर्दै आएको भए तापनि अझैसम्म आइयुडिपी बोर्डले फ्लोमिटर लगाएर नापेर देखाउन नसकेको प्रति खेद प्रकट गर्दै सम्झौता मुताबिकको खानेपानी उत्पादन भएको प्रमाणित गरेर देखाइयो। नम्बर 3, उक्त 11 बुँदे सम्झौताको मुद्दा नम्बर 5 अनुसार निर्धारण आयोगले तोके अनुसार सरकारी दरमा धारा जडान शुल्क र मासिक महसुल लगाउनु पर्नेमा धारा जडान शुल्क 3 गुणा बढी र मासिक शुल्क 3 देखि 4 गुणा बढी लगाएकोले सम्झौता अनुसार सरकारी दरमा महसुल निर्धारण गरी लागू गरियो। नम्बर 4, आइयुडिपी आयोजनाको कुल लागत 3 अर्ब 29 लाख रुपियाँको हो भन्ने जनतालाई जानकारी भएको छ। उक्त बजेट के कसरी कुन कुन शीर्षकमा के कति खर्च गरियो सो सम्बन्धी लेखा परीक्षण गरी खर्च प्रतिवेदन सार्वजनिक गरियो। र नम्बर 5 मा खानेपानी बोर्ड भएको, खानेपानी बोर्ड भनेको कस्तो निकाय हो, सो बोर्डको आधिकारिकता र विश्वसनीयतालाई प्रश्न पारी स्पष्ट कार्यविधि सार्वजनिक गरियोस्। नम्बर 6, उपर्युक्त 5वटा मागहरू पूरा नगरी धराने जनताको खानेपानी संस्थानलाई बलजफ्ती हस्तक्षेप नगरियोस्। र नम्बर 7 मा छ, आइयुडिपी आयोजनामा ठूलो आर्थिक भ्रष्टाचार भएको देखिएकोले छानबिन गरी दोषी उप कारबाही चलाइयोस्। लकडाउनको बेलामा खनिएका दुईवटा इनारहरू 10 दिन नपुग्दै भासिनुको यथार्थ कारण छानबिन गरी दोषी उप कारबाही गरियोस्। यदि उक्त भ्रष्टाचारमा नगर प्रमुख तपाई खुद आफू पनि मुछिनु भएको छ भने नैतिकताको आधारमा राजीनामा गर्नुहोस्। र यसरी जम्मा 7वटा धराने जनताको तर्फबाट न्यायोचित माग, अति नै असल माग, सुशासनको लागि अति नै अग्रगामी मागहरू हामीले लेखेर यो ज्ञापन पत्र तयार गरेका छौँ र यो ज्ञापन पत्र म हाम्रो मेयर साहबको स्वकीय सचिवज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो कार्यक्रम जारी रहनेछ। एक दुईजना वक्ता हुनुहुन्छ र म अन्त्यमा फेरि एकचोटि तपाईँहरूलाई केही भन्नेछु।
धन्यवाद।
सभामा उपस्थित हुनुभएका सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार। यहाँले दिनुभएको यो जुन विज्ञप्ति छ, जुन धरानवासीको खानेपानीको सम्बन्धित पीडा छ, यसलाई म मेयर साहबलाई यहाँले बुझाउनु भएको यो जुन ज्ञापन पत्र छ मेयर साहबलाई म बुझाइदिनेछु र आशा गरौँ यो पानीको सम्बन्धमा जति पनि विकृतिहरू छन्, जति पनि भ्रष्टाचारहरू छ, त्यसको निराकरण हुनुपर्छ भन्ने हामी सबैको विचार हो। यस कारणले यहाँले राख्नुभएको जुन अग्रगामी माग छ यसलाई म मेयर साहबलाई हस्तान्तरण गरिदिने यहाँ प्रतिबद्धता जनाउँदै यहाँहरूको यो जुन शान्तिपूर्वक विरोध सभा गर्नुभयो त्यसको लागि म मेयर साहबको संसदीय सचिव भएको नाताले पनि यहाँहरूलाई उहाँ आउनु नपाएकोमा त्यसलाई म दुःख क्षमा प्रकट गर्दै यहाँलाई धन्यवाद दिन्छु। नमस्ते।
यहाँनिर पुलिस बोलाइहाल्नु पर्ने, हामीहरूलाई कहीँ कहीँ पर मलाई यस्तो घटना पर्यो पुलिस बोलाउँदा पुलिस